हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म रामपुर नगरपालिका वडा नम्बर 4 मा रहेको वडा कार्यालयतर्फ जाँदैछु। वडा कार्यालयमा आज सचिवलाई बिदाई तथा फेरि भेटौँला कार्यक्रम छ। तपाईहरुलाई पनि यसै कार्यक्रममा मेरो भिडियो मार्फत जोड्न चाहे। कस्तो हुन्छ बिदाई कार्यक्रम, कसरी गरिँदैछ त भन्ने कुराको जानकारी लिनको लागि भने पुरा भिडियो हेर्नुपर्ने हुन्छ। एकैछिनमा देख्न सक्नुहुन्छ है। यहाँबाट यसरी यता वडा कार्यालयतर्फ जाँदैछु, देख्न सक्नुहुन्छ। यो हो रामपुर नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय, देख्न सक्नुहुन्छ। बिस्तारै म वडा कार्यालयतर्फ जाँदैछु।
माघ महिनाको 20 गते सोमबारको दिन हामी रामपुर नगरपालिका वडा नम्बर 4 को कार्यालयमा उपस्थित छौँ र आज धन्यवाद छ वडा नम्बर 5 का वडा सदस्य युवराज शाहीज्यूलाई छोटो मिठो र राम्रो शुभकामना व्यक्त गर्नुभयो। यसै वडाका वडा सदस्य मोहम्मद अजिम शेखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक मित्र मोहन सिंह राणाज्यू। आज बिदाई तथा फेरि भेटौँला कार्यक्रमका सभा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष रामाधव
तान्न पर्दैन नि।
सबै साथीभाइ बहिनी साथ
होइन कि यो मान्दैन कि बसेर त्यही भएर।
ए यतै दिनु नि त।
र विभिन्न विकास संस्थाबाट आउनुभएका
होइन।
ल आऊ बस्नु।
आदर्शनेरी, समाजसेवी, युवा नेता
चलाउँछ कि हुन्थ्यो म यत्तिकै अब यता ल्याउनु मान्दैन कि।
मेरो नमस्कार। साँच्चै बिदाई तथा फेरि भेटौँला कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो। हामीले हाम्रो युनुस सरलाई हामीले यस 4 नम्बर वडामा ल्याउनेमा धेरै चाहिँ हाम्रो अध्यक्षजीको पनि चाहना भएर हामीले उहाँलाई चाहिँ यहाँ ल्याइयो। ल्याउन र गराइमा धेरै फरक भयो। उहाँलाई हामीले सोचेभन्दा राम्रो चाहिँ उहाँले मुस्कानसहितको सेवा दिएर वडावासीहरूलाई सेवा गर्नुभयो। उहाँलाई धन्यवाद। अहिले हामीले चाहेर राख्न पनि नमिल्ने उहाँको चाहिँ उहाँ अहिले सातौँमा चाहिँ नाम निकालेर अहिले गण्डकी अञ्चल मनाङ जिल्ला जाँदै हुनुहुन्छ। उहाँको प्रगतिको शुभकामना साथै दुवा छ। तपाईँ मनाङै र यो नेपालको पूर्व मेची पश्चिम महाकाली गए पनि हाम्रो माया तपाईँसित सधैँ रहनेछ। तपाईँले पनि हामीलाई बिर्सनुहुन्न जस्तो लाग्छ। र तपाईँ दुवा गर्न चाहन्छु। तपाईँको सफल कार्यकालको शुभकामना।
सदस्य मोहम्मद अजिम शेखज्यूलाई म यसै बिचमा फेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु। आधारभूत स्वास्थ्य चौकीका भयावह सकिला बानवज्यूलाई म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अनमी खुमाया भक्कवलज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसै वडाका वडा सदस्य सीमादेवी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक यसै वडाको वडा सदस्य मोहन लामाजी, बिदाई तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्षजी, कार्यक्रमका आजको मुख्य केन्द्रबिन्दु भन्नुपर्छ हाम्रा यसै वडाका वडा सचिव, वडाका वडा सदस्यज्यू, वडा नम्बर 5बाट उपस्थित हुनुभएका हाम्रा वडा सदस्य दाजु, यसै गरी समाजसेवी व्यक्ति अवसर जुडोस् भन्दै हजुरले गर्नुभएको कामलाई चाहिँ हामीले कहिले बिर्सने छैनौँ भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त।
हार्दिक धन्यवाद छ। मिति 2082 10 महिना 20 गते लुम्बिनी प्रदेश बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 11 निवासी मोहम्मद युनुस खानज्यूले मिति 2082 4 महिना 1 गतेदेखि 2082 10 महिना 20 गतेसम्म अविच्छिन्न रूपमा वडाको सचिवको पदमा सेवारत रही पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको सकारात्मक राय, सल्लाह, सुझाव र परामर्शको अपेक्षा राख्दै यहाँका सुशिक्षित विस्तार हुँदै जाउन् भन्ने शुभेच्छा राख्दछौँ। धन्यवाद। रामबहादुर राणा, वडा अध्यक्ष, 4 नम्बर वडा कार्यालय रामपुर पाल्पा एवं सम्पूर्ण 4 नम्बर वडा कार्यालय परिवार। यो प्रशंसा पत्र सहित मायाको चिनो प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षज्यूलाई र सदस्यज्यूहरूलाई पनि म
ठिकै माया यहाँको काम आउँछ।
यताबाट पऱ्यो भने।
यहाँ वडा नम्बर 4 नलेखेको रामपुर नगरपालिकादेखि लेखिरहेको छ यहाँ है।
गएको त वडा नम्बर 4बाटै हो।
नकल नै गयो। मनाङमा
ल,
यिनीहरू लानुहोस् त एकपटक।
मनाङमा जाँदा हुन्छ, उडाइदिनु।
हामी।
हजुर।
खाता यहाँ पनि छ हजुरहरूलाई, अनि अबिर पनि गरिदिनु सबैले। खाता कति
लागिदिनु।
तपाईँलाई लगाइदिनु।
सर, यसो गर्नु।
चस्मा छ।
त्यही भएर मन छ।
है, अघि चाहिँ ल्याकतले भने जस्तै फेरि यहाँ सङ्घमा गएर यहाँ आउने, यहाँ आएर चाहिँ हामी दङ सङ्घमा गएर यहाँ आउने, दङ हुने।
मैले भरे लिएर आएको कि यसरी पाउनु पर्छ। त्यो त बुझ्न त पाइन्न। मैले लगाएँ। हजुर, त्यो पछि लगाइदिनु।
त्यही कुरो अब भेट चाहिँ बिहामा भेट्नुपर्छ।
कुन चाहिँ बिहामा भेट्ने?
दुइटैको कसको अब हुन्छ पहिला? जसको पहिला भयो, जसको भयो नि, पहिला भयो नि, उसले भेट्ने।
हाम्रो पालो आएको हो।
हो, तपाईँको पालो आएको। तपाईँ धेरै thank you.
ल, हाम्रो स्वास्थ्यको सबै आउनु त ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र उपस्थित सबै कर्मचारी, पदाधिकारी, आफ्नो टोल विकास संस्थाका सबैलाई नमस्कार छ। सलाम वालेकुम। अब धेरै कुरा म भन्न जान्दिनँ पनि, म मञ्चमा त्यसरी बोलेको होइन। पहिला चाहिँ अलिअलि अब टिचिङ गरेको, पढाएको है, त्यही भएर अब केही कमी कमजोरी भए त्यसको लागि क्षमा प्रार्थी हुन्छु। यो कर्मचारीको निरन्तर प्रक्रिया हो। सरुवा, बढुवा, नियुक्ति, नयाँ नियुक्ति, यो सबै निरन्तर प्रक्रिया हो। योभन्दा पहिला मैले कर्णाली प्रदेशको जागिर खाएर म जाजरकोट जिल्लाको नलगाड नगरपालिका पनि 9 महिना त्यहाँ सेवा गरेँ। 2081 वैशाख 13 गते रामपुर नगरपालिकामा मेरो हाजिर भयो, यहाँ नियुक्ति भयो। त्यस पछाडि म यहाँ वडा नम्बर 9 मा सेवा दिँदै गएको छु। र 2082 साल 4 महिनाको 1 गतेदेखि आज 2082 10 महिना 17 गते, 6 महिना 17 दिन, त्यो 6 महिना 17 दिनमा पनि अब 2-3 महिना त मैले अब जग्गातिर बस्नु पऱ्यो मलाई। मैले दुईवटा वडाको जिम्मेवारी लिएको थिएँ। त्यस कारणले केही कहिले यता कहिले उता गर्दै मैले अब आफूले जानेको, आफूले सकेको, कानुनले भ्याएको र कानुनभन्दा माथि नगएर कानुनको अधीनमा रहेर आफूले सक्दो जति त्यो भनेको थिएँ। र कस्तो भन्दाखेरि यो 6 महिना 17 दिनको अवधिमा अब यहाँबाट वडा अध्यक्षको आफ्नै उहाँले अभिभावकत्व मलाई दिनुभयो, अभिभावकत्व प्रदान गर्नुभयो, त्यसको लागि म आभारी छु। र त्यसपछि हाम्रो सदस्यज्यूहरू पनि अब उहाँहरूको पनि अब उमेरले पनि त्यसकै अनुभवले पनि हरेक कुरामा पनि उहाँहरूको भन्दा धेरै अगाडि सबै कुरा जानेको, किताब पढेर मात्रै मान्छे ठुलो हुँदैन, तर उहाँहरूको अनुभवले निखारेर उहाँहरूको अनुभवले पनि मलाई धेरै साथ सहयोग गर्यो। त्यसै गरी यहाँको समाजले पनि अब मलाई कहिले पनि अब यो 6 महिना 17 दिन अब छोटो समय भए पनि कसैले कहिले पनि एउटा मन दुखाउने कुरा कहिले गर्नु भएन कि मलाई। त्यो कुराको लागि म धन्यवाद दिन चाहन्छु 4 नम्बर वडालाई, यो वडावासीहरूलाई सबैलाई। र मेरो आफ्नै दिदीबहिनी त छैनन् कि, तर यहाँ आउँदा अब दिल दिदी मलाई आफ्नै दिदी जस्तो लाग्थ्यो क्या। मैले त्यसरी नै मलाई अब जे भए पनि अब हाम्रो भन्छ एउटै चम्चा भन्दा पनि मलाई अब फोन गरेर सोध्ने, ल कहिले यसो जाऊँ मेरो घर जाऊँ भन्ने बस्ने। अब यहाँ पनि मैले आफ्नै दाजुभाइ जस्तो अब साथी पनि पाएँ। अब ल्याकतसँग पनि म धेरै हिँडेँ। अब उनको आए पनि अब कहिले खाना खायो खाएनौ भन्ने कुरा पनि उनले सोधे। यो म उहाँले पनि मलाई धेरै साथ सहयोग दिनुभयो, त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो काम गर्दा गर्दै पनि कहिले कस्तो मान्छेको समयअनुसार परिस्थिति अनुसार कहिले कस्तो कोहीसँग रिसायो होला, रिसाएर बोल्यो होला, त्यसमा त्यस्तो कसैलाई केही भएको छ भने मेरो तर्फबाट त्यसमा म क्षमा माग्न चाहन्छु। र त्यो कस्तो भन्छ नराम्रो कुराहरू चाहिँ बालुवामा लेख्न पर्छ, राम्रो कुरा चाहिँ ढुङ्गामा लेख्नुपर्छ। बालुवा मेटेर जान्छ, ढुङ्गा मेटेर जाँदैन। त्यही भएर त्यस्तो केही मबाट केही कमी कमजोरी, केही गल्ती, केही त्रुटि जानी नजानी भएको छ भने त्यसको लागि पनि म सबैसँग क्षमा याचना गर्दै अब बिदाई यो निरन्तर प्रक्रिया हो, यो रोकेर पनि रोकिँदैन, एक न एक दिन त जानै पर्ने हुन्छ। पश्चात अब त्यही सिलसिलामा अब मनाङ जिल्लामा म अब सातौँ तहको अधिकृत भएर अब जाँदैछु। त्यसको सबैले शुभकामना दिनुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु।
हस्, धेरै धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख पाहुना हाम्रो मोहम्मद युनुस खानज्यूलाई। अब मैले पनि उहाँलाई भन्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु र यो कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्छु। कार्यक्रम सञ्चालनको दौरानमा भए गरेका गल्तीप्रति क्षमा याचना माग्दै म पनि तपाईँहरूको विज्ञप्ति रहन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिव मोहन सिंह राणाज्यू। बिदाई तथा फेरि भेटौँला कार्यक्रमका आजको हाम्रो विशेष पाहुना हो जो यहाँ यो वडाबाट अथवा यो नगरपालिकाबाट बिदा भएर जाँदै हुनुहुन्छ हरिमोहन सर, जनप्रतिनिधि साथीहरू, टोल विकास संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू र समाजसेवी अग्रज व्यक्तित्वहरू र यो आधारभूत स्वास्थ्य चौकीका प्रमुख तथा अन्य कर्मचारी साथीहरू, सम्पूर्णमा म सर्वप्रथम यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। र आज हामी सुखपछिको दुःखको क्षणमा छौँ। बिदाई भन्ने बित्तिकै एउटा पीडादायक अवस्थामा छ, चाहे त्यो दीर्घकालीन लामो समय रहेको होस्, चाहे छोटो समयमा भएको होस्। र मानवको जीवन अथवा हरेक यहाँ पृथ्वीमा रहेको प्राणीहरूको एउटा चक्र हुन्छ। हामी जन्म लिन्छौँ, जन्म लिँदै गर्दाखेरि हामीले भन्छौँ हाम्रो भाग्य, भाग्य र भाग्यसँग जोडिएको त हाम्रो मिहिनेत। त्यो सबैले हामीले मिहिनेत र भाग्यले साथ दियो भने हामी जीवनमा सोचे जस्तो पनि हुन्छौँ।
र कहिले मिलन कहिले बिछोड आफ्नो पाटो छँदैछ। र हामी फेरि भेटौँला कार्यक्रममा के भन्छौँ त हामी यहाँ साथीहरूले भनिसक्नु भएको छ, उहाँ यहाँबाट जाँदै हुनुहुन्छ। जानको लागि पनि र मैले त अझै मेरो वडामा रहेका सङ्घ संस्थाहरूसँग, चाहे शैक्षिक संस्था होस्, चाहे स्वास्थ्य संस्था होस्, चाहे हामी वडाकै किन नहोस्, यहाँ रहेको ठाउँभन्दा बढी उन्नति प्रगति गरेर जानुभयो भने त्यसको लागि म फेरि भेटौँला कार्यक्रममा उपस्थित हुन तयार। तर त्यही तहकोमा हो भने मैले के भन्ने गरेको थिएँ भने त्यो संस्थाहरूमा मेरो कारणले म जान दिन्न, म एक्लै उभिन्छु, यो संस्थामा चाहिन्छ। यही पदमा भएको भए उहाँ जाने पनि हुनुहुन्थेन। र उहाँले के गर्ने के गर्ने भन्दै गर्दाखेरि योभन्दा त हामी गौरव गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ। त्यो सचिवकै रूपमा रहे पनि उहाँले हामीले यो सिंह समुदाय हाम्रो लागि के थियो त, गौरव थियो भने अझै के हो त, उहाँ त पदोन्नति भएर एउटा अफिसरको रूपमा जाँदै हुनुहुन्छ गण्डकी प्रदेशको मनाङ जिल्लामा। र जागिरको दौरानमा जुन जस्तो ठाउँमा भए पनि पुग्नुपर्छ। हामी भोलि यो एउटा परिवारमा रहेर सुन्नियो पहिला 9 नम्बरमा फल्ना यसरी फल्ना आउनु भएको छ भन्ने थियो। त्यो पनि के थियो, 9 नम्बरमा जाँदै गर्दा उहाँ जाँदै गर्दा सुरु सुरुमै हाम्रो भेट भएको थियो, सुरुमै होइन सर, सुरुमै भेट भएको थियो। अनि अहिले आएर हाम्रोमा आएर पनि अहिले के हुन्छ, फेरि भेटौँला हामीले भन्नुपर्दछ। त्यो फेरि भेटौँलामा म बोल्दै गर्दा यो एउटै परिवार थियौँ हामी, कहिले चर्को बोलियो होला, कहिले सुस्त बोलियो होला, कहिले झर्केर बोलियो होला, कहीँ कतै मन दुखाउने काम भएको भए बोलिएछ भने पनि यही हाम्रो एउटा परिवार थियो। अहिले परिवारै भएर हामीले यहाँ हजुरको कार्यव्यस्तता हुँदाहुँदै पनि हामीले बस्नुहोस् भनेर हजुरलाई इलाका प्रशासन कार्यालयमा देखाउन पाइयोस् होइन। अहिले हाम्रो यहाँ वडावासीमा यहाँको जन्मिँदै गर्दाखेरिको तपाईँले के गर्नुभएको छ त, जनदर्तामा नाम अङ्कित छ हजुरको नाम। र ती अहिले जन्मिएका तपाईँ जसको लागि गर्नुभयो नि जनदर्तामा सही, यो यस्तो दिन पनि होस् कि उनीहरूको नागरिकतामा पनि तपाईँको सही रहने दिन आओस्। र यहाँ मात्रै नभएर तपाईँ यो पदले अब हरेक हिसाबले तपाईँ के हुनुहुन्छ त, अगाडि जिम्मेवारी वहन गर्दै जानुभएको छ, जानुहुन्छ र उच्च पदमा पुग्नुहोला र तपाईँको शैक्षिक सफलता पनि म कामना गर्न चाहन्छु। र म पुनः हाम्रो वडा परिवार अथवा मेरो व्यक्तिगत तर्फबाट अथवा वडा परिवारबाट कहीँ कतै कुनै बेला तितो शब्दहरू हुनसक्छ, त्यो तितो शब्दहरूलाई केही मानिदिनु होला। एउटा हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, ट्याब्लेट भनेको खोकीको औषधि तितै हुन्छ, तर त्यसले खोकीको निको गर्छ तितैले, त्यसलाई अब बुझिदिनु हुनेछ भन्दै यो जति पनि उपस्थित भइदिनु भयो यहाँहरू सबैमा म हार्दिक हार्दिक गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पुनः हाम्रो युनिट सरको जहाँ मनाङ जाँदै हुनुहुन्छ एउटा अफिसरको रूपमा, अधिकृत रूपमा, त्यहाँ सफल कार्यकाल पक्कै पनि स्मरणयोग्य हुनेछ। र त्यहाँबाट उहाँ अब अर्को ठाउँमा सरुवा हुँदै गर्दाखेरि पनि के हुनेछ त, पदोन्नति भएर गएको सुन्न पाइयोस्। हाम्रो सम्पर्क सधैँ रहनेछ। हाम्रो नाम हाम्रो थरले फरक रहे पनि हाम्रो मन विचार मनमुटुमा सधैँभरि रहनेछ भन्ने म प्रतिबद्धता शुभेच्छा प्रकट गर्दै पुनः सरलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो छोटो औपचारिक फेरि भेटौँला कार्यक्रम यहाँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। ए बस्नु।
5-10 मिनट बस्नु है। ए, हाम्रो नानी हो। ल त। पिकनिक छुट्टी।
वडा कार्यालयमा सचिवज्यूको फेरि भेटौँला तथा बिदाई कार्यक्रम सकिसकेको छ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ? हामीलाई चाहिँ एकदमै नरमाइलो पनि लाग्यो अनि कता सरको बढुवा हुँदा खुसी लाग्यो। सरलाई बधाई। अनि तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मसँग नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि। सम्पूर्णलाई मेरो भिडियो हेरिदिनु भएकोमा, सरलाई बधाई तथा शुभकामना दिनुभएकोमा, बिदाईको शुभकामना दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।